सिङ्गल भइसकेपछि नआउने भन्ने हुँदैन। फेरि मलाई त यति एक्टिभ स्मार्ट जस बोल्ड देख्नुहुन्छ, केटा मान्छेलाई यस्तै लेडिजहरू पनि मनपर्छ। प्रपोज त आउँछन् 20-22 वर्षदेखि 30-32 वर्षसम्म केटाहरूले मलाई प्रपोज गर्नु छ। चाहिँ मैले सोचेको छु अनमोल केसीलाई राख्न पाए हुन्थ्यो भनेर। अनि मेरोमा त त्यस्तो भल्गरहरू चल्दैन बहिनी, गुन्यु चोलो लाउनुपर्छ भनेर। कोही भन्छन् गोरी मलाई, कोही भन्छन् काली, कोही भन्छन् गोरी मलाई, कोही भन्छन् काली। गीत निकाल्ने सोचमा छु र मेरो पुरानो गीत, मेरो फर्स्ट गीतलाई चाहिँ मैले केटा मोडल राखेर आफूले मोडलिङ गर्ने सोच, रिमेक गर्दैछु त्यो गीतलाई। कसरी मिठो माया बस्यो तिमीलाई नै सम्झेर माउ भन्छ यो मन।
नमस्ते दर्शक वृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल र मेरो साथमा को हुनुहुन्छ धेरै पछि मिडियामा देख्नुभयो होला सायद होइन, तर मैले चाहिँ फर्स्ट टाइम लिँदैछु उहाँको इन्टरभ्यू। मिनाजी हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई आफ्नै अनलाइनमा।
Thank you Amrita बहिनी अनि आफ्नै अनलाइन।
एकदमै राम्री देखिनु भएको छ, हुन त डिजाइनर अहिले मलाई कुट्नुहुन्छ।
हो र? Thank you. कुट्दिनँ, किन कुट्नु, माया गर्छु त्यो राम्री बहिनीलाई।
होइन, फेरि ड्रेसिङ सेन्स राम्रो छ हजुरको होइन, अनि यताउता सब कुराहरू ड्रेसहरू पनि हेर्दै थिएँ। दसैँ लाग्दैछ, के हुँदैछ, कतिको व्यापार बढ्दैछ?
व्यापार राम्रै भइरहेछ। अब बुटिक पनि अलिकति नयाँ हो, फेरि दसैँमा खास बुटिकमा तिजको जस्तो अनि विवाह पार्टीहरूको जस्तो त्यस्तो धेरै व्यापार चाहिँ हुँदैन, नर्मल भइरहेछ।
स्ट्याटसको कुरा गर्दै थिए सबजना, हजुर पनि गर्दै हुनुहुन्थ्यो। म चाहिँ हजुरसँग फेसबुकमा नभएर होला केही थाहा नभएको, के हो खुलाइदिनुहोस् न त।
अब स्ट्याटस त मैले दिनमा अब एउटा दुईवटा पोस्ट गरेर आउँछु। कुन स्ट्याटस, म धेरै फोटोहरू नै पोस्ट गरेर आउँछु, कुन स्ट्याटसको कुरा गर्नुभएको?
माया प्रेमको भनेर सुनाउँदै थियो साथीहरूले।
त्यस्तो स्ट्याटस त केही लेखाएको छैन त।
के हुँदैछ त परिवारमा, दसैँको माहौल कस्तो हुँदैछ, कसरी लाग्दैछ दसैँ हजुरलाई?
दसैँ अहिले बुटिकमै सम्म मात्रै छ, अब बुटिक बन्द गरेपछि बल्ल घरमा भित्र आउने हो दसैँ।
मिनादीलाई आफ्नै गीत गाउन लगायो भने कपिराइट त लगाउनु न नि, आफ्नै च्यानलमा राख्नु भएको छ?
छैन, छैन, मेरो च्यानलमा छैन, एउटा म्युजिक नेपालमा छ। म्युजिक नेपालको चाहिँ कपिराइट्स लाग्छ होला होइन, वाउ नेपालको चाहिँ लाग्दैन होला सायद।
कपिराइट लाग्छ हजुर, त्यही गाइदिनु न त। सोनिकाजीलाई राख्नु भएको छ हो मिडियामा?
मोडलिङमा उसलाई सोनिकालाई गराएको गीत चाहिँ त्यो चाहिँ।
कतिको कम्फर्टेबल भयो उहाँसँग काम गर्नु?
उहाँसँग के काम गर्नु र, मैले गीत गाउने हो, लिपसिङ गर्ने हो, उसले आफ्नो काम गर्ने हो, मैले आफ्नो काम। जस सोनिका इजी छ मान्छे, उसले नै इन्ट्रेस्ट देखाएर मैले राखेको। मैले चाहिँ उसले मोडलिङ गरेको छ भनेर मलाई थाहा थिएन, अनि मैले चाहिँ अलिकति नयाँ मोडल राख्नु पर्यो भनेर खोज्दाखेरि चाहिँ सोनिकालाई राख्छु भनेर मलाई ठ्याक्क याद आयो। अनि मैले उसलाई कल गरेको, दिदी गीत सुनौ भनेर भनिन्। अनि मैले स्टुडियोमा लगेर गीत सुनाएपछि त ऊ त एउटा लाइन सुन्ने बित्तिकै एकदमै इम्प्रेस भइन्, यो गीत त मैले नै गर्छु दिदी, अरूलाई दिनै हुँदैन भन्न थालिन्। अनि गुन्यु चोलो लाएरै नाच्ने भनेर उसलाई मैले चाहिँ, अनि मेरोमा त त्यस्तो भल्गरहरू चल्दैन बहिनी, गुन्यु चोलो लाउनुपर्छ भनेर उसलाई मैले त्यस्तो ड्रेसहरू यहीँ बनाइदिएर अनि लाएर मोडलिङ गराएको।
ए, आफ्नै बुटिकको ड्रेसमा कति सजिलो है हजुरलाई त?
सजिलै छ।
ड्रेसहरूको लागि कहीँ कतै जानु परेन, सजिलो भयो।
हजुर।
त्यो गीत चाहिँ सुनौँ न दी।
कोही भन्छन् गोरी मलाई, कोही भन्छन् काली, कोही भन्छन् गोरी मलाई, कोही भन्छन् काली, कोही तर्छन् आँखा मलाई, कोही हुन्छन् जाली, काली गोरी मोटी नेप्टी जे बने पनि म हुँ नेपाली छोरी, म हुँ नेपाली छोरी, म हुँ नेपाली छोरी। रुगाखोकी लागेर स्वरले झनै साथ दिएको छैन, त्यही पनि thank you.
हजुर, अब दसैँ आउँदैछ, दसैँको लागि गीत निकाल्नुहुन्न?
दसैँ त अब आइसक्यो, एक हप्ता पनि छैन होला टिका लाउन, एक हप्ता छ होला होइन टिका लाउन। अब भ्याइएन दसैँमा निकाल्ने भन्ने सोचिराखेको, कन्सेप्ट पनि बनाएको थिएँ, त्यसको लागि मलाई अलिकति टाइम लिनुपर्ने भयो कि, अनि त्यही भएर टाइम दिन भ्याइनँ। अब दसैँ तिहार गएपछि चाहिँ अब एउटा गीत निकाल्ने सोचमा छु र मेरो पुरानो गीत, मेरो फर्स्ट गीतलाई चाहिँ मैले केटा मोडल राखेर आफूले मोडलिङ गर्ने सोच, रिमेक गर्दैछु त्यो गीतलाई, अनि आफूले मोडलिङ गर्ने, मोडलसँग मोडलिङ गर्ने सोच राखेको छु।
वाउ। अनि अघि यता हामी क्यामेरा बाहिर गफ गर्दाखेरि अब फिगर पनि मेन्टेन गर्ने भनेर भनेको सुनेको थिएँ, अब कसरी मेन्टेन गर्दै हुनुहुन्छ फिगर, के गर्दै हुनुहुन्छ, डाइटमा हुनुहुन्छ?
म खास खाना त्यस्तो खासै त खान्न होइन, त्यही पनि अब म फेरि प्योर भेजिटेरियन हो। खाना कति त अब टाइम टेबल पनि मिलिरहेको हुँदैन, त्यस्तो धेरै हेभी पनि गरिरहेको हुँदैन, नर्मलै छु। अब अलिकति अब चाहिँ केही कन्ट्रोल गर्नु पर्ला, अब वर्कआउटहरू गर्ने, मर्निङ वाक गर्ने, अनि ट्रेडमिलमा कुद्ने सोचिरहेको छु।
ओके, अब आफै मोडलिङ गर्ने भनेर भन्नुभयो, फिल्म इन्डस्ट्रीतिर आउने सोचे गर्नुभएको छ कि छैन?
फिल्म इन्डस्ट्री आफूले मुभी बनाउँदैछु त, बहिनीलाई थाहा छैन सायद होला होइन। म चाहिँ आफ्नै एउटा मुभी बनाउँदैछु। मुभी बनाउनु अब सायद स्क्रिप्ट करिब करिब रेडी भएको छ, त्यसको लागि चाहिँ अब होमवर्कहरू भइरहेछ, अनि अब वर्कसपहरू 1-2 महिना गरेर गराएर प्रोडक्सन अनि डाइरेक्सनहरूको अनि मैले पनि एउटा रोल गर्ने मैले सोच बनाएको छु। त्यो चाहिँ अलिकति टाइम लिएर राम्रो मुभी बनाउने, करोडौँको लगानी अब अलिकति डुब्नु भएन, त्यही भएर मुभी त बनाउने एउटा हो। फिल्म इन्डस्ट्रीमा आउने भन्दा नि आफ्नै मुभी बनाउने फर्स्ट।
जे होस् प्रेस मिट गरेर मजाले अनाउन्स गर्नुहुन्छ, त्यो दिन हामी आउन पाउनेछौँ।
एकदमै एकदमै राम्रो प्रेस मिट गरेर हुन्छ, राम्रो हुन्छ, तपाईँहरूलाई थाहा भइहाल्छ, आउनुपर्छ, आउनु परिहाल्यो नि।
एकदमै दिदीलाई सपोर्ट गर्नु त आइहाल्छौँ। आर्टिस्टहरू को को राख्ने सोच्नु भएको छ?
आर्टिस्टहरू मेरो मुभीमा प्रायः जस्तो चाहिँ अब सुरुको एउटा क्यारेक्टर चाहिँ एउटा सफल सेलिब्रेटीकै क्यारेक्टर छ होइन, त्यसको लागि चाहिँ अलिकति पुरानै आर्टिस्ट राख्नु परे पनि अरू चाहिँ म लगायत नयाँ नयाँ नै राखिन्छ, त्यस्तै नै छ सबै डिमान्ड, त्यो कथाले त्यस्तै नै माग्ने छ होइन। त्यही भएर नयाँ नयाँलाई नै अडिसन गराएर अनि के भन्छ वर्कसप गराएर नयाँ नयाँलाई नै लिने सोच छ।
हजुर, म चाहिँ दिदीसँग फर्स्ट टाइम भेट्दैछु होइन। हजुरको कुरा सुन्दाखेरि एकदमै अपडेट हुनुहुन्छ, फिल्म इन्डस्ट्रीतिर पनि मिडियातिर एकदमै अपडेट हुनुहुन्छ जस्तो फिल भयो होइन। अहिले चाहिँ कस्तो भइरहेछ त नेपाली फिल्म इन्डस्ट्री, कतातिर गइरहेछ त, दिदीलाई के लाग्छ?
मैले त नयाँ मुभीहरू हेरेको छैन बहिनी होइन। मैले पहिला अलिकति त्यो एउटा एकदमै राम्रो छ भनेर हाम्रो फ्यामिलीमा बसेर हामीले त्यो लुट भन्ने मुभी हेऱ्यौँ, एक कस्तो राम्रो छ, एकदमै फरक धार, एकदमै ट्रेन्ड चेन्ज छ भनेर हेऱ्यौँ। ट्रेन्ड चेन्ज त छ रहेछ नै, तर मलाई त्यस्तो एकदम त्यस्तो खासै केही पनि लागेन होइन। अलिकति म त्यो फिल्म हेर्दाखेरि नैराश्यता जस्तै नैराश्य एउटा हुन्छ नि है, डिसअपोइन्ट भएँ, कति के सोचेर आएको भनेर त्यस्तो भयो। अनि त्यस पछाडि चाहिँ अनि त्यसको धेरै पछि पशुपति प्रसाद आयो, त्यो पनि अब नाम सुन्दै पशुपति प्रसाद के हेर्ने होला भन्दै भन्दै गएको, त्यो पनि फ्यामिलीमै। तर त्यो चाहिँ एकदमै राम्रो लाग्यो कि त्यसको कथा, अब डाइरेक्सन पार्ट हो, अभिनय पार्ट सबै मन पर्यो। अनि त्यस पछाडि हलसम्म गएर हेरेको छैन नेपाली मुभी, धेरै नै भइसक्यो। छक्का पञ्चा फर्स्ट आउँदाखेरि पनि युट्युबमै घरमा हेरियो, त्यो पनि सामान्य लाग्यो, खासै त्यस्तो केही पनि छैन, जोकसोक जोडेको छ। अब अहिलेको त मैले हेरेको छैन, फर्स्ट चाहिँ ठिकै लाग्यो। अब 2 घन्टा मलाई चाहिँ यो फिल्महरू नेपाली मुभी चाहिँ 2 घन्टा चाहिँ अलिक कम टाइम हो कि जस्तो लाग्छ कि आफ्नो मुभी चाहिँ कम्ती पनि 2.5 घन्टा बनाउनु पर्छ कि जस्तो लाग्छ। अब त्यो त अब सम्भव नहोला होइन, 2 घन्टा चाहिँ अलिक कति कम हो कि जस्तो लाग्छ। अनि अब क्वालिटीहरू अहिले चाहिँ हेरेको छैन मैले, जे होस् राम्रै बन्दैछ अरे भन्ने सुनेको, हेरौँ अब।
हजुर, हजुरले बनाउने मुभी चाहिँ कतिको आशा गर्न सकिन्छ? किनकि अब अहिले त अर्कै प्याटर्नमा पनि गइरहेछ नेपाली मुभी इन्डस्ट्री, बाहिरको हलिउड बलिउडसँग पनि कम्पिटिसन गरिरहेछ, अडियन्सले रुचाइदिरहेछन् होइन। हजुरको लागि चाहिँ कतिको मन पराइदिएला अनि कस्तो खालको स्क्रिप्ट बनाउनु भएको छ?
मेरो मुभी चाहिँ कथावस्तुको आधारमा चाहिँ मेरो मुभी राम्रो हुन्छ होइन। अब अभिनयको लागि पनि अब हामीले वर्कसप गरेर 2 महिनाको वर्कसप गरेर राम्रो बनाउने कोसिस गर्नेछौँ। समग्रमा मेरो मुभी चाहिँ अलिकति क्वालिटीको नै बन्छ। अब अरूको जस्तो हलिउड बलिउडसँग कम्पिटिसन गर्ने त्यस्ता अब त्यसबाट प्रभावित भएको नभए पनि मैले आफ्नै सुरले आफ्नै तालको कथावस्तुमा आफ्नै खालको कथावस्तुमा बनाउने भएको भएर अलिकति मेरो चाहिँ अलिकति फरक हुन्छ कि भन्ने फिल गरिरहेको छु मैले।
हजुर, अहिले त कलाकारहरू पनि 101 हुनुहुन्छ होइन, सबैजनाले राम्रो काम गर्नु भएको छ भनेर पनि तारिफ पाइराख्नु भएको छ। हजुरलाई चाहिँ मनपर्ने कलाकारहरू अब एक्ट्रेसहरूमा को हुनुहुन्छ जस्तो लाग्छ अहिले चाहिँ हजुरलाई, यसले चाहिँ राम्रो काम गर्छ है भनेर?
त्यही त मैले भनिहालेँ, अभिनयहरू अब हेरेको छैन, त्यो के अरे पशुपति प्रसादको वर्षा शिवाकोटी होइन, उहाँको अभिनय अनि खगेन्द्र प्रसाद उहाँहरूको अभिनय मलाई राम्रो लागेको थियो। अब नयाँहरूमा अब सबैले अनमोल केसी भनिरहँदाखेरि अनमोल केसीको राम्रो होला होइन, अभिनय त हेर्न पाएको छैन, तर अनमोल केसीको इन्टरभ्यूहरू सुन्दाखेरि म जे होस् मन राम्रो लाग्यो, एकदमै प्रभावित भएँ। अनि अब बहिनीहरूमा वर्षा राउत यसो हेर्दाखेरि राम्री लाग्छ होइन, एकदमै राम्री लाग्छ। अनि प्रियङ्काको चाहिँ बोल्ने स्टाइल मनपर्छ, फिगर पनि राम्रो छ। अनि अब साम्राज्ञीको ड्रेसअप सेन्स एकदमै राम्रो छ अरे मेरो छोरीले भनेको, त्यस्तै त्यस्तै हो। मैले खास मुभी नहेरेको भएर अब अरूको मूल्याङ्कन पनि अब गर्न त्यति।
हजुर, अनमोल केसीको तारिफ भइराख्दाखेरि आफ्नो मुभीमा अनमोललाई राखौँ जस्तो लागेन?
अनमोल केसीलाई चाहिँ मलाई राखौँ राखौँ लागिरहेको छ, तर अनमोल केसीलाई अब मैले गर्न सक्दिनँ होला होइन, अफोर्ड गर्न सक्दिनँ होला, उसको त कस्ट हाई नै होला। अब त्यत्रो मेरो धेरै बजेटको मुभी बन्दैन। अब एउटा गेस्ट अपियरेन्समा चाहिँ अनमोल केसीलाई राख्न मन छ। अब हेरौँ, सल्लाह गरौँ, अब उहाँको के कस्तो हुन्छ होइन, अब उहाँले गर्नु नै हुन्छ भन्ने पनि छैन। मैले त्यो गेस्ट अपियरेन्समा चाहिँ मैले सोचेको छु अनमोल केसीलाई राख्न पाए हुन्थ्यो भनेर।
हजुर यति धेरै अपडेटेड हुनुहुन्छ मिडियामा होइन, अहिले त म्युजिकल्ली कति आइरहेछ, हजुरको चाहिँ देख्न पाइरहेको छैन, किन होला?
मलाई त्यो म्युजिकली अरूको हेर्छु मात्रै, खोइ मैले किन त्यो बनाएको पनि छैन, अब बनाउने सोच गरिरहेको छु। अस्ति उसमा राख्न लागेको, डाउनलोड गर्न लागेको, स्पेसै भएन कि मोबाइलमा, धेरै के के राखेर स्पेस छैन रहेछ। अब बनाउने एउटा साथी जापानबाट आएको एउटा बहिनीले चाहिँ उसले लिएर मैले दुईवटा बनाएर उसले हालेको थियो, मैले त्यही सेयर गरेको थिएँ, मैले आफूले चाहिँ बनाएको छैन। बनाउनु पर्ने।
नर्मली के के गर्नु मन लाग्छ हजुरलाई? किनकि धेरैतिर इन्ट्रेस्ट देखिन्छ नि त हजुरले, अब गीत पनि गाउनुहुन्छ, मुभी मेकिङतिर पनि लागिसक्नुभयो, बुटिक छ होइन, कसरी यो सबै कुरा कसरी भ्याउनु भएको छ?
अब सबैभन्दा ठुलो कुरा चाहिँ मन रहेछ आफ्नो होइन, मन इन्ट्रेस्ट हुनुपर्दो रहेछ। अनि इन्ट्रेस्ट भइसकेपछि भ्याइँदो रहेछ जस्तो लाग्छ मलाई। मलाई डान्सिङमा पनि एकदमै सोख छ, तर बच्चा बेलामा एकदम डान्स गर्थेँ, बिचमा धेरै डान्स ग्याप भयो, त्यही भएर डान्स चाहिँ अब त्यसरी फ्री डान्स चाहिँ गरिन्छ। म कन्टिन्यू 5-6 घन्टासम्म उफ्रिन सक्छु कि मेरो एनर्जी त्यति छ डान्स।
त्यसो भए हजुरको मुभी आउँदै गर्दा हजुरको डान्स पनि देख्न पाइन्छ कि के छ?
फ्री डान्स चाहिँ गर्छु म। अब हेरौँ मुभीमा डान्स चाहिँ त नभनौँ होइन, अलिकति मुभमेन्टहरू एक्सप्रेसनहरू चाहिँ अब मैले गर्छु। डान्स भनेर एकदमै त्यो डान्सरको जस्तो त गर्दिनँ। हेरौँ अब कथाले माग्दा के के गर्न सकिन्छ गर्नुपर्छ।
फ्युचरमा कस्तो स्थानमा देख्न सकिन्छ हजुरलाई एउटा राम्रो बिजनेस पर्सन भनेर? अब बुटिककै कुरा गरौँ, यतातिर यसलाई धकेल्नुहुन्छ कि सिङ्गिङलाई धकेल्नुहुन्छ कि अब मुभीतिर?
मलाई मुभी भए पनि बिजनेसै हो होइन। मलाई एउटा तपाईँहरूले पछि चाहिँ एउटा राम्रो बिजनेस पर्सनको रूपमा देख्न सक्नुहुन्छ। बिजनेस पर्सन बुटिक पनि हुन्छ, मुभी पनि हुन्छ, त्यो पनि अब होइन डिस्ट्रिब्युसन मुभी पनि हुन्छ। अनि त्यस पछाडि मलाई तपाईँले IT फिल्डमा पनि मैले लगानी गर्दैछु। तपाईँ जस म एउटा बिजनेस पर्सन नै हुन्छु।
भनिन्छ नि मिनादी, हुन्छ नि अब कोही मान्छे अगाडि बढ्नलाई चाहे केटा होस् चाहे केटी होस् जोसुकै होस् कसैको सपोर्ट चाहिन्छ भनेर होइन, हजुरलाई कसले सपोर्ट गर्नुहुन्छ, कसले इन्करेज गर्नुहुन्छ यसरी काम गर भनेर?
मलाई अहिलेसम्म चाहिँ सपोर्ट चाहिँ कसैको पनि छैन होइन। सपोर्ट छैन भन्दा पर्सनल्ली सपोर्ट कोही केटा मान्छे त्यस्तो कोही पनि छैन। सपोर्ट भनेको मेरो मिडिया हो, अनि मलाई मन पराउने माया गर्ने दर्शक श्रोता शुभचिन्तक फ्यानहरू नयाँ नयाँ जो अहिले नयाँ बनिरहनु भएको छ उहाँहरूकै हौसलाले गर्दा, उहाँहरूकै सपोर्ट सहयोगले गर्दा मलाई ऊर्जा मिल्छ काम गर्नलाई। अहिले त्यसरी एकदमै ब्याकग्राउन्डमा ठ्याक्क सपोर्ट भनेर कोही पनि छैन र अब एकजना साथी सपोर्टको लागि चाहिन्छ भनेर चाहिँ मैले सोचिरहेको छु।
हजुर, जे होस् पक्कै पनि छिटै सपोर्ट गर्ने मान्छे भेट्नुहुन्छ। र हजुरले अघि मिडियालाई मुद्दा हालिदिन्छु भनेर रिसाइ पनि राख्नु भएको थियो हाम्रो दिदी होइन, किन यो आखिर त्यो टाइटलहरू किन राखे, मिना ढकाललाई आफूभन्दा सानो उमेरकोले बे गर्छु भने यताउता भनेर त्यो भाइरल पनि भएको थियो, किन राखे त त्यो? हजुरले केही कुरा गर्नु भएन उहाँहरूसँग?
त्यही त फेक हेडलाइन राख्नेलाई अब चाहिँ म एकदमै स्ट्रङली कारबाही अगाडि बढाउँछु भनेर मैले भनेको बहिनीलाई होइन। अघि पनि फिल्मी बजको बहिनी अन्नु उसले नै ऊ चाहिँ फेक के भन्छ त्यो टाइटल चाहिँ उसले राखेको हो, मिना दिदी 21, मिना ढकाल 21 वर्षको दलितसँग बिहा गर्दै त्यो भनेको होइन। कोसँग कस्तोसँग बिहा गर्नुहुन्छ भनेर भन्दाखेरि प्रस्तावहरू आउँछन् भन्दाखेरि मलाई आउँछन् प्रस्ताव त, लेडिजहरू लेडिज सिङ्गल भइसकेपछि नआउने भन्ने हुँदैन। फेरि मलाई त यति एक्टिभ स्मार्ट जस बोल्ड देख्नुहुन्छ, केटा मान्छेलाई यस्तै लेडिजहरू पनि मनपर्छ। प्रपोज त आउँछन् 20-22 वर्षदेखि 30-32 वर्षसम्म केटाहरूले मलाई प्रपोज गर्नु छ भनेको। अनि कस्तो केटा मनपर्छ भनेर सोध्दै जाँदाखेरि प्रसङ्गवश जोसँग पनि हुनसक्छ, जातपात हेर्ने कुरा भएन, सबै थोक विचारहरू सबै थोक मिल्दाखेरि दलित पनि हुनसक्छ नि भनेर भन्ने प्रसङ्गमा त्यो भएको। अनि बहिनीले चाहिँ मिना दिदी 21 वर्षको उसँग दलितसँग बिहा गर्दै भनेर फेक ऊ हालिछिन्,
गाली गर्नु भएन लुरीलाई?
आफ्नो टिआरपी बढाउनलाई गाली गरेँ। त्यही भएर त अघि आउनु त्यो गाली गरेको सुन्नु भएन।
त्यही भएर दुब्ला होला।
मोटाउन सजेस्ट गरेको छु उसलाई मैले।
अब हजुरले गाली गर्नु छोडेपछि मोटाउने होला। ओके, मिनादीको त्यसो भए अरू कुनै गीत गाउन इच्छा होइन, अलिकति हजुरलाई गाउन मन लागेको कुनै गीत छ?
अहिले अब आफ्नै गीत गाउँछु ल म। मेरो फर्स्ट एकदम डिसलाइक गीत तपाईँलाई थाहा छ?
आफ्नै च्यानलमा राख्नु भएको?
राखेको छैन मैले, यो के भन्छ सङ्ग्स नेपालबाट हालेको छ। त्यो चाहिँ नेपाल राष्ट्र दैनिक कान्तिपुरको साप्ताहिक छ नि, साप्ताहिकको फ्रन्ट पेजमा चाहिँ डिसलाइक गायिका भनेर उहाँहरूले कभरेज गर्नुभएछ, डिसलाइक सेलिब्रेटी भनेर त्यो गीत गाउँछु है त। एक गीतलाई म रिमेक गर्दैछु, म मोडलिङ गर्छु अनि अर्को मोडललाई राख्छु मैले। आँखा जुध्यो यो मनले त्यो मनलाई कस्यो, थाहा होइन पाइ खै कसरी मिठो माया बस्यो, तिमीलाई नै सम्झेर माउ भन्छ यो मन आज भोलि पीर व्यथा सबै साटौँ आऊ दिल खोली, पीर व्यथा सबै साटौँ आऊ दिल खोली। तिमी मेरो मनको राजा, म तिम्री रानी, दुवै मिली सजाउनु छ नौलो कहानी। तिमी मेरो मनको राजा, म तिम्री रानी, दुवै मिली सजाउनु छ नौलो कहानी। बल्ल यो जिन्दगीमा सुनौलो बिहानी, सुनौलो बिहानी। आँखा जुध्यो यो मनले त्यो मनलाई कस्यो, थाहा नपाई खै कसरी मिठो माया बस्यो। तिमीलाई नै सम्झेर म भन्छ यो मन आज भोलि। पीर व्यथा सबै साटौँ आऊ दिल खोली, पीर व्यथा सबै साटौँ आऊ दिल खोली।
यो आफ्नै लाइफको कहानी त होइन नि?
होइन, कहानी त कसरी हुन्छ र?
होइन, प्राय अब आफ्नो स्टोरी या काहीँ स्टोरी देखेर अनि गीतहरू बनाउने गरिन्छ नि त।
यस्तो मेरो यो फर्स्ट गीत हो। त्यतिखेर भर्खर भर्खर मेरो डिभोर्स भएको मात्रै थियो। एउटा भाइलाई मैले रोमान्टिक गीत लेखिदिनु भनेर गीत लेख्न लगाएको, उहाँले लेखिदिनु भएको हो। त्यही भएर यो गीतलाई चाहिँ अब मैले रिलेसनसिपमा बसिसकेपछि चाहिँ म यो गीतलाई रिमेक गर्ने भन्ने सोचिराखेको, मनपर्छ।
ए हजुर, कोही हजुरको लाइफमा आइसकेपछि रिमेक गर्नुहुन्छ हजुरले?
यो गीत अब त्यस्तै खालको छ नि त सिचुएसन, त्यही भएर चाहिँ।
ओके, अन्तिम अन्तिममा छु म, हजुरलाई सोध्न मन लाग्यो जाँदा जाँदै, जुन डिसलाइक भएको भनेर भन्नुभयो, यो कुराहरूले असर गर्यो कि गरेन? अब जति पनि हजुरले भनेअनुसार बोल्ड अनि स्ट्रङ भनेर भन्नुभयो होइन, यो स्ट्रङ मान्छेलाई बोल्ड मान्छेलाई चाहिँ यस्तो कुराहरूले छुँदो रहेछ कि छुँदैन रहेछ, चित्त दुख्दो रहेछ कि दुख्दैन रहेछ?
यस्तो बहिनी, नजिकको आफ्नो मान्छेहरूले आफूले अगाडि आएर केही नराम्रो कुराहरू भन्दा चित्त दुख्छ होइन। अब त्यो नचिनेको, चिन्दै नचिनेको, अब उनीहरूलाई मेरो लाइफ के कसरी बितेको थियो 22 वर्ष केही थाहा नभएर कोही कसैलाई सपोर्ट गरेर त्यो कमेन्ट बक्समा युट्युबमा गएर गाली गर्दा मलाई केही पनि असर गर्दैन। असर गर्ने भए त म अहिले डिप्रेसनमा गएर त्यत्तिकै घरमै हुन्थेँ नि होइन। यति एक्टिभ भएर लागिरहेको छु काममा भनेपछि मलाई केही पनि फरक पर्दैन। झन् काम गर्ने हौसला मिल्छ, मैले झन् राम्रो काम गर्नुपर्छ भन्ने मलाई एकदमै ऊर्जा मिलिरहेको हुन्छ। उहाँहरूलाई पनि म thank you so much भन्न चाहन्छु।
जे होस् अहिलेको टाइम राम्रोसँग बितिरहेछ, पहिलाको टाइममा भन्दा एकदमै धेरै खुसी पनि हुनुहुन्छ।
एकदमै खुसी छु।
हजुरलाई शुभकामना छ, हजुरले गरेको कामले सफलता पाओस् र यस्तो राम्रो बुटिक छ, लुगाहरू यति राम्रो राम्रो छ होइन, अवश्य पनि हामी पनि किन्न आउने नै छौँ। अनि ह्याप्पी दसैँ
बहिनीहरूलाई पनि र युट्युब च्यानल हेरिराख्नुहुने सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदी बहिनी सब सम्पूर्ण शुभचिन्तकलाई विजया दशमी 2075 को हार्दिक मङ्गलमय शुभकामना।